मैले गर्दा फिर्ता भयो, मैले गर्दा फिर्ता भयो भनेर कराइराख्नु भएको छ। ल, सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। अहिले भर्खरै धरानतिरको परिप्रेक्ष्यलाई दृष्टिगत गर्दाखेरि चाहिँ नगर अस्पतालको जग्गा मैले गर्दा फिर्ता भयो, मैले गर्दा फिर्ता भयो भनेर कराइराख्नु भएको छ। त्यो जग्गा चाहिँ हामी सबैको प्रयत्नबाट फिर्ता भयो यसरी भन्नुपर्छ है। त्यो जस लिनलाई हाम्रो त्यस्तो छ नि त होइन, राम्रो काम भयो भने त्यो मैले गरेको भन्ने, सबै मैले मात्रै गरेको भन्ने, अनि फेरि नराम्रो काम भयो भने चाहिँ मैले गरेको होइन, त्यो फलानाले गर्दा गरेको भएको भन्ने खालको जुन एउटा हाम्रो नराम्रो खालको सोच विचार छ, त्यो खालको चाहिँ हाम्रो अभिव्यक्ति दिने जुन एउटा कुपरम्परा छ त्यसबाट माथि उठ्नुपर्छ है मित्रहरू। सबैजनालाई भन्न चाहन्छु। अब 90 वर्ष पहिला नगर अस्पताल बनोस् भनेर नगर अस्पतालकै नाममा जग्गा दान गरेको र विविध कारणले गर्दाखेरि त्यो चाहिँ पछि गएर बीपी अस्पताल भित्र रहेको ब्रिटिस क्याम्पभित्र रहेको मिलिटरी अस्पताल तपाईँको चाहिँ मा सारिएको, त्यस पछाडि बीपी अस्पताल बन्ने ठाउँमा तपाईँको चाहिँ के अरे ब्रिटिस क्याम्पले छोडिसकेपछि रहेको अस्पताल चाहिँ पछि गएर त्यहाँनिर बीपी अस्पताल बन्ने भएपछि, प्रतिष्ठान बन्ने भएपछि चाहिँ त्यसको सम्पूर्ण दरबन्दी कोटा चाहिँ विराटनगर पठाइएको। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ धरानको त्यो तपाईँको भग्नावशेषको रूपमा रहेको अस्पतालको जग्गा र चाहिँ त्यो भग्नावशेषको भवन, भग्नावशेषको रूपमा रहेको भवन मात्रै धरानमा रहेको सबै तपाईँको चाहिँ कोटा चाहिँ विराटनगर पठाइएको कारणले गर्दाखेरि नगर अस्पताल हराएको, नगर अस्पताल चाहिँ तपाईँको चाहिँ विराटनगरतिर सारिएको भन्ने कुरा हामी सबैजनाले बुझ्नु जरुरी छ। र त्यो सबै कुरा प्रपञ्च कसले गर्यो विगतमा होइन, कोही कसैले गर्यो। र 74 सालमा चाहिँ त्यहाँ भएको त्यो जग्गाहरू पनि अब अस्पतालको कोटा नभइसकेपछि होइन, डाक्टरको कोटा नभइसकेपछि, नर्सको कोटा नभइसकेपछि, दरबन्दी नभइसकेपछि चाहिँ नि त्यो जग्गा पनि अब बेवारिसे अवस्थामा रहेको कारणले बीपी अस्पतालमा गाभिएको, बीपी अस्पतालको नाममा नामसारी गरिएको भन्ने भेटियो। त्यस पछाडि चाहिँ अब अस्पताल आफैले नगरले सञ्चालन गर्ने भन्ने निर्णय म त्यहाँ प्रमुख हुँदाखेरि मैले बजेट छुट्याएर गरेँ, मुखले मात्रै होइन। त्यहाँ 2 करोड बजेट, यो चालु बजेटमा पनि तपाईँको 2 करोड पैसा छुट्याएर निस्केको हो म। त्यसो हुँदाखेरि त्यहाँनिर नगर अस्पताल बनाउने भन्ने नगरपालिकाको निर्णय भयो। तर निर्णय भएर मात्रै भएन, त्यहाँको त्यो जग्गा चाहिँ फेरि आफ्नै नाममा नहुँदाखेरि जग्गा के अरे तपाईँको अस्पताल नबन्ने स्थिति देखेको कारणले यी सारा कुरालाई बुझाएर प्रधानमन्त्रीलाई ब्रिफिङ गर्ने, स्वास्थ्य मन्त्रीलाई ब्रिफिङ गर्ने कामहरू पनि मैले चाहिँ नि गरे हो है गर्न चाहिँ। र त्यो पनि भइराखेको थिएन। अहिले यो सुकुम्बासीको आन्दोलनमा सबै जग्गा यो त्यो गरिरहँदाखेरि बीपी अस्पताल नामको दादाले हाम्रो जग्गा लगिराखेको चाहिँ फर्काउनु सक्दैन भनेर जिस्काइदिएको लागेछ, तातो लागेछ सरकारलाई, जो निर्णय गर्यो भन्ने कुरा आएको छ। यो कसले कति भूमिका खेल्यो, कहाँ कति तपाईँको चाहिँ के अरे दबाब प्रभाव आग्रह र अनुरोध गर्न सक्यो भन्ने कुरा समीक्षा इतिहासले गर्ला। तर हामी सबैको प्रयासबाट भएको हो। त्यहाँ मैले जस पाउनु पर्छ भन्ने हिसाबले चाहिँ तछाड मछाड मैले गरेको मैले गरेको भन्दै हुनुहुँदो रहेछ। हामी सबैले गरे हो, यसरी बुझ्नुपर्छ है। त्यहाँ झगडा नगर्नुहोस् यो सानो कुरामा, राजनीति पनि नगर्नु। अरू अरू विषय हुन्छ राजनीति गर्ने त विकासका निर्माणका कुराहरूमा प्रतिस्पर्धा गर्नुपर्छ हामीले होइन, त्यो हिसाबले जानुपर्छ। सेवालाई नै केन्द्रबिन्दुमा राख्नुपर्छ। अबको राजनीति चाहिँ त्यो हो। हर्कवाद हर्कवाद भन्छौँ नि हामी, त्यो हर्कवाद भनेको चाहिँ सेवाको राजनीति हो है। ढुङ्गा बोकेर राजनीति गर्ने, ढुङ्गा मात्रै होइन, अब यो देशको मुद्दा पनि बोकेर राजनीति गर्नुपर्छ भन्ने चेतना र त्यो अभियान हामीले चाहिँ चलाइरहेका छौँ र त्यसै जानुपर्छ सबैजनालाई म त्यो भन्न चाहन्छु। यो सानो कुरामा त्यहाँ सबैले मैले गरेको तैँले होइन भन्ने किसिमको जुन त्यो फेसबुकमा मैले देखिरहेको छु सामाजिक सञ्जालतिर, त्यसो नगर्नुहोला, त्यति भन्न चाहन्छु। र प्रसङ्ग रह्यो सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको हक अधिकारको कुरा, त्यसमा चाहिँ सरकारले अहिले भ्यालीभित्र को सुकुम्बासीहरूको घर भत्काइदिएर बेहाल स्थिति, बेघर स्थितिमा तपाईँको चाहिँ के अरे पुऱ्याइदिएको छ। कति चाहिँ अब त्यो घर भत्किएकै ठाउँमा सामानहरू यसो चाहिँ नि त्यो भत्किएका टिनहरू होइन, छाप्रा छुप्री बनाएर त्यहीँ शिर लुकाएर रात कटाइरहेछन् भने कति चाहिँ तपाईँको होल्डिङ सेन्टरमा गएका छन्, लजतिर भन्ने कुराहरू छ, त्यहाँ बिजोग छ, खानेकुरा होइन, स्वास्थ्य उपचारका कुराहरू। अब बिरामी हुन्छ मान्छे त होइन, अब यो विभिन्न टेन्सनले पनि बिरामी हुन्छ, त्यतिखेर औषधि उपचारका कुराहरू यो नभएर बेहालको स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि अब सरकारले त्यसतर्फ पनि ध्यान दिनुपर्छ भन्ने हाम्रो सर्वोपरि आवाज उठिरहेको अवस्था छ भने भ्याली बाहिरको हकमा भन्नुहुन्छ भने सरकारले घर भत्काउने खाली गराउने फरमान जारी गरेको छ होइन, त्यो चाहिँ नि प्रचार गरेको छ र त्यसको विरुद्धमा देशैभरि चाहिँ नि आन्दोलनहरू भइरहेको छ। त्यो न्यायोचित आन्दोलनमा श्रम संस्कृतिको नेतृत्वदायी भूमिका पनि रहेको छ र हामी सधैँभरि तपाईँहरूसँग छौँ। सदनमा, सडकमा, हरेक ठाउँमा, तपाईँको बस्ती बस्तीमा हामी छौँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। र श्रम संस्कृतिमा आबद्ध जति पनि दाजुभाइ दिदीबहिनीहरू श्रमदाताहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो पालिकामा गएर सुकुम्बासी अव्यवस्थित बसोबासी भूमिहीनहरूको पक्षमा उभिनुहोस् है, उहाँहरूलाई सान्त्वना दिनुहोस्, उहाँहरूलाई ढाडस दिनुहोस्, उहाँहरूलाई आँट भरोसा दिनुहोस्। उहाँहरू बोल्न सक्नुहुन्न भने बोलिदिनुहोस्, उहाँहरूले पत्र लेख्न सक्नुहुन्न भने पत्र लेखिदिनुहोस्, प्रशासन कार्यालयतिर उहाँहरू जान सक्नुहुन्न, बोल्न सक्नुहुन्न भने त्यहाँ गएर यस्तो हो भनेर चाहिँ नि तपाईँको त्यहाँका अधिकारीलाई, त्यहाँका चाहिँ नि कर्मचारीलाई चाहिँ नि भन्नेदेखि लिएर सम्बन्धित निकायसँग समन्वय गर्ने, आपद विपद पर्दाखेरि सहयोग गर्ने, सहयोग जुटाउने कार्यमा जुट्नुहोला। यति भन्न चाहन्छु। शुभ दिन रहोस्, यहाँहरू सबैको जय होस्। नमस्ते।